तपाईँ मृत्युको लागि तयार हुनुहुन्छ? मैले तपाईँलाई बुढो हुनुभयो भनेको त होइन, दौडेको देखाउने, स्लो मोसनमा देखाउने, अनि म पनि घर गएर यस्तो अर्जुन भन्दै टेगोरलाई चाहिँ अब म मर्छु जस्तो लाग्यो अरे। अनि उहाँले जीवनमा सयौँ गीतहरू लेख्नुभयो, धेरै इन्स्ट्रुमेन्टहरूसँगको ज्ञान थियो। रविन्द्र सङ्गीत भनेर त यहाँ पारिपट्टि ठुलो सङ्गीतको विधा नै छ। तर उहाँले मर्ने बेलामा के भन्नुभयो अरे भने, हे ईश्वर, भर्खर प्रेमको गीत लेख्न थालेको थिएँ, भर्खर भर्खर वाद्यवादन ठिकठाक गर्दै थिएँ, तानपुरा ठिकठाक हुँदै थियो, अब चाहिँ तयार भएँ होला म, अब चाहिँ प्रेमको एउटा गीत लेख्न पाएदेखि अब चाहिँ जान्थेँ होला, अब चाहिँ तयार भएँ जस्तो लागेको थियो, यतिखेरै बोलाइस् नि भगवान् भनेर भन्नुभयो अरे टेगोरले। जबकि उहाँले प्रेमका संसारका सबैभन्दा सुन्दरतम गीतहरू लेखिसक्नु भएको थियो, यतिका सिनेमाहरू गरिसक्नुभयो, यतिका चरित्रहरू निभाइसक्नुभयो, फरक फरक। अहिले पनि हाम्रो पालामा त अब पहिला पहिला ल्याङ्ग्वेज सिक्न जाने भन्दाखेरि इङ्ग्लिस सिक्न जाने भने जस्तो हाम्रो पालामा चाहिँ हिरो भनेकै राजेश हमाल। हामीले हिरोको पर्यायवाची रूपमा सुनेको। हजुरको अर्जुन भन्ने सिनेमा आउँदाखेरि चाहिँ अन्नपूर्ण भन्ने एउटा हल थियो, अहिले पनि छ छैन, त्यहाँ चाहिँ यस्तो दुलोमा हात छिराएर टिकट लिनेवाला, मेरो हात सड्केको थियो कि त्यतिखेर दुलोबाट निकाल्दाखेरि, अनि त्यो उहाँ दौडेको देखाउने, स्लो मोसनमा देखाउने, अनि म पनि घर गएर यस्तो अर्जुन भन्ने त्योदेखि फरक फरक पात्र तपाईँले गर्नुभयो। मैले तपाईँलाई बुढो हुनुभयो भनेको त होइन, किनभने राजेश हमालको उमेर चाहिँ 18+ मात्रै हुन्छ भन्ने उखानै छ होइन नेपाली भाषामा। तर यतिका अनुभव जीवनमा पाइसकेपछि अब चाहिँ एउटा यस्तो रोल गर्न बाँकी थियो, बल्ल बल्ल तयार हुँदै थिएँ, जिन्दगी चाहिँ अब बिस्तारै बिस्तारै पारिपट्टि जाँदैछ भन्ने कुराको थोरै थोरै के तपाईँ मृत्युको लागि तयार हुनुहुन्छ?
मृत्युको लागि त म तयार
यो हाँसोलाई इग्नोर गर्नुभयो भने चाहिँ अहिले भर्खरैको लागि चाहिँ। हजुर,
छैन, तर मृत्यु चाहिँ नि सत्य हो भन्ने चाहिँ थाहा छ। ल्याटिनमा दुईटा शब्द छ कि, एउटा आमोर फाटी भन्छ, अर्को मोमेन्टो मोरिस भन्छ। आमोर फाटी भनेको जिउने क्रममा चाहिँ नि जस्तो जस्तो कुराहरू भनौँ न हाम्रो समाजमा सोकल भाग्यमा लेखेको छ, परिआएको छ, जस्तो जस्तो परिस्थितिहरूको चाहिँ नि सामना गर्दै जान्छ एउटा जीवन यात्रामा व्यक्तिले, त्यो सबै कुराहरू चाहिँ नि स्वीकार्य हुनुपर्छ। आमोर फाटी भनेको त्यो एउटा प्रिन्सिपल लाइफको त्यो हो। तपाईँले खालि मेरो लाइफमा सुखै सुख आओस्, शान्ति नै शान्ति आओस् भनेर चाहिँ नि आजीवन तपाईँको जीवनभरमा चाहिँ नि सुखै र सुखै र शान्ति र शान्ति त कहिले पनि आउँदैन। तपाईँले यदि त्यो उद्देश्य लिएर जीवनलाई चाहिँ सञ्चालन गर्नुभएको छ भने तपाईँ जस्तो निराश व्यक्ति कोही पनि हुँदैन होला। त्यस कारण जीवनमा सबै कुरा आउँछ, सुखको पल आउँछ, त्यसलाई आनन्द लिनुहोस्, त्यसको पनि इन्जोय गर्नुहोस्। त्यसपछि अर्को पल आउँछ, जसरी सुखलाई स्वीकार गर्नुहुन्छ अर्को पललाई पनि तपाईँले त्यसरी नै स्वीकार्नुपर्छ, किनकि त्यो पनि जीवनका अर्को एउटा अंश हो, त्यो हिस्सा हो, एउटा प्याकेजमा आउँछ। यो तपाईँले तरकारी बजारमा गएर राम्रो राम्रो टमाटर मात्रै छान्ने चाहिँ नि तपाईँलाई सुविधा हुँदैन जीवनमा। सबै मिश्रण हिसाबबाट आउँछ र मिश्रित हिसाबबाट आएपछि सबै पाटोलाई, सुखका पाटोलाई जति उत्साहका साथ लिनुहुन्छ, अर्को पाटोलाई पनि जीवनको त्यही हिसाबले तपाईँले लिनुपर्छ। त्यो हो अमर फाटी। र मोमेन्टो मोरिस भनेको चाहिँ नि मृत्यु सत्य छ, अन्त्य चाहिँ नि हुन्छ। तर त्यो भन्नुको उद्देश्य चाहिँ नि के हो भने एकदमै निराशावादी सोच लिएर आउनलाई भनेको होइन। त्यो सत्यलाई व्यक्तिले चाहिँ नि आफ्नो कहीँ न कहीँ सबकन्सियसमा राखेर जीवनलाई चाहिँ नि एकदम ऊर्जनशील भएर जिउनुपर्छ, किनकि जीवन छोटो छ।
जीवन अनिश्चित छ, जीवनमा मृत्यु भन्ने त्यो सत्य हो। तर यो सबै कुराले चाहिँ नि मान्छे एकदम हतोत्साहित भएर निराश हुनको लागि भनिएको होइन। यो सबै किन भनिएको हो भने जबसम्म जीवन छ तबसम्म व्यक्ति चाहिँ नि उत्पादनशील हुनुपर्छ, प्रोडक्टिभ हुनुपर्छ, आफ्नो ऊर्जा खर्चिनुपर्छ र जति समय व्यक्तिले यहाँ लिएर आएको छ त्यो समय चाहिँ नि आफ्नो लागि चाहिँ नि एक हिसाबले सान्दर्भिक बनाउनु पर्यो, उत्साहित बनाउनु पर्यो। जसरी तपाईँहरू चलचित्र हेर्न जाँदाखेरि जसरी तपाईँहरू उत्साहित हुनुहुन्छ नि, तपाईँ यो भनेर त निराश हुन्न कि के उत्साहित हुनु चलचित्र हेरेर यार अर्को 2.5 घन्टापछि सकिहाल्छ, घर गइहाल्नुपर्छ, अहिले हेर्न जाने बेलामा के उत्साहित हुनु भनेर त सोचिँदैन। तर चलचित्र तपाईँले एकदमै हेर्न मन लागेको चलचित्र हेर्न जाँदा व्यक्तिहरू असाध्यै उत्साहित हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, एक किसिमको उत्सव जस्तो हुन्छ। तर थाहा छ कि त्यो चलचित्र अनन्तकालसम्म त चल्दैन, त्यसको अन्त्य त हुन्छ। तर पनि हेर्न जाँदा त्यसको चाहिँ नि आनन्द लिनुहुन्छ, स्टार्टिङको पक्ष आनन्द लिनुहुन्छ, बिचको पक्ष आनन्द लिनुहुन्छ, त्यसपछि वाह अब त क्लाइमेक्स आयो भनेर क्लाइमेक्सको आनन्द लिनुहुन्छ। अनि त्यो आनन्द लिइसकेपछि त्यसपछि सिनेमा खतम हुन्छ, बत्ती बल्छ र व्यक्तिहरू उठेर फेरि आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ। जीवनलाई पनि त्यसरी कता कता मेटाफोरिकली तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारण यी सबै कुराहरू, मृत्यु भनेको चाहिँ नि व्यक्तिको लागि जिउने ज्यालसम्म ऊर्जा दिने तत्त्व हो, निराश बनाउने तत्त्व होइन। किनकि हामीलाई थाहा छ कि हाम्रो कुनै न कुनै समयमा मृत्यु हुन्छ, अन्त्य हुन्छ भनेकै कारण चाहिँ नि हामी जिउने क्रममा चाहिँ नि धेरै कुराहरू आफूलाई चाहिँ नि गरिहालौँ, गरौँ भनेर जाँगर लगाइरहेको हुन्छौँ। यो अवधिमा यो गरौँ, त्यो अवधिमा त्यो गरौँ, त्यो अवधिमा यो गरौँ, यो अवधिसम्म मैले यो सक्नुपर्छ भनेर जुन एनर्जाइज गरिरहेको हुन्छ, जुन चाहिँ तपाईँलाई पुस गरिरहेको हुन्छ लाइफमा, त्यो किन पुस गरिरहेको हुन्छ भने एउटा पलमा गएर यो अन्त्य हुन्छ भन्ने हिसाबले। त्यस कारण त्यही नै हो, जीवनमा दुईवटा पाटो छ, त्यो ध्रुव सत्य हो, आमोर फाटी मोमेन्टो मोरोस। तपाईँले आफ्नो भाग्यमा आएको जे जे कुरा छ त्यसलाई स्वीकार्नै पर्छ जीवन यात्रामा, र अन्तमा गएर जीवन अन्त्य हुन्छ भन्ने कुराहरू। तर त्यो दुईवटा कुराहरूलाई चाहिँ तपाईँले एकदमै आफ्नो दिमागको अगाडिको पङ्क्तिमा राखेर दिनभरि त्यसैलाई सोचेर बस्नको लागि चाहिँ नि त्यो भनिएको होइन। त्यो कतै न कतै तपाईँको सबकन्सियसमा हुनु पर्यो र त्यसले चाहिँ तपाईँलाई जिउनको लागि ऊर्जा दिनु पर्यो, तपाईँलाई चाहिँ उत्साहित बनाइरहनु पर्यो। त्यसको काम चाहिँ नि त्यो जस्तो लाग्छ। त्यस कारण मर्न चाहिँ नि म तयार छैन, तर मृत्यु सत्य हो, मृत्यु हुन्छ भन्ने रियलिस्टिक व्यक्ति चाहिँ नि हो म।
मैले थोरै उदाहरणको रूपमा चाहिँ के अझै विशिष्ट हुन खोजेको चाहिँ, यो चाहिँ गर्न बाँकी छ, म यो नगरी चाहिँ जान तयार छैन भन्ने जस्तो केही छ?
यो र त्योभन्दा पनि व्यक्ति कस्तो हुँदो रहेछ भने तपाईँले विशेष गरिकन एउटा अवधिमा पुगेको व्यक्ति र त्यो अवधिसम्म कुनै क्षेत्र या कुनै कार्यहरू गरिसकेको व्यक्ति चाहिँ नि यो गर्ने, त्यो गर्न, यो गर्न पाए हुने भन्दा पनि व्यक्ति सान्दर्भिक भइरहन चाहन्छ, व्यक्ति उत्पादनशील भइरहन चाहन्छ जबसम्म उसले सक्छ। मलाई विशेष गरिकन एउटा बिन्दुमा पुगेको व्यक्ति, उमेरको हिसाबले, आफूले पुर्याएको सेवाको हिसाबले एउटा बिन्दुमा पुगेको व्यक्ति चाहिँ नि उसको मेन उद्देश्य नै के हुन्छ भने म कसरी सान्दर्भिक भइरहन सक्छु, म कसरी उत्पादनशील भइरहन सक्छु, प्रोडक्टिभ कसरी भइरहन सक्छु जबसम्म म हुन सक्छु। त्यही नै उद्देश्य हो, मेरो पनि त्यही नै हो। अब अहिले आजभन्दा 35-36 वर्ष अगाडि जब मैले 36-37 वर्ष अगाडि पहिलो चलचित्र गरेँ, त्यो बेलामा चलचित्र गर्दाखेरि चाहिँ नि अर्कै किसिमको चाहिँ नि एउटा उत्साह थियो, यस्तो गर्न पायो भने त्यो गरौँ न, यस्तो चलचित्र गरौँ, त्यस्तो चलचित्र गरौँ, यस्तो भूमिका गरौँ, उस्तो भूमिका गरौँ भन्ने हुन्छ। त्यसपछि आजको बिन्दुमा आइसकेपछि चाहिँ नि आफ्नो कार्यहरूमा म कसरी अझ सान्दर्भिक भइरहन सक्छु, उत्पादनशील कसरी भइरहन सक्छु, कुनै न कुनै हिसाबबाट कुनै न कुनै कोणबाट केही न केही टेवा या सहयोग कसरी पुर्याइरहन सक्छु जबसम्म मैले गर्न सक्छु भन्ने नै मुख्य उद्देश्य हुँदो रहेछ। त्यही नै हो।